स्वामी विवेकानन्दको जीवनी र उपदेश। नरेन पाठशाला र खेलकुदमा। नरेन 6 वर्षको हुँदा उसको पढाइ सुरु भयो। सुरुमा उनी पाठशाला गएनन्, कारण उनका पिताजीले एकजना शिक्षक उनको पढाइको लागि घरमै नियुक्त गरेका थिए। उनले छिट्टै पढ्न अनि लेख्न सिके। उनको स्मरण शक्ति असाधारण थियो। शिक्षकबाट एक पल्ट पाठ सुन्ने बित्तिकै उनलाई याद भइहाल्थ्यो। उनी 7 वर्षको भएपछि उनलाई मेट्रोपोलिटन संस्थामा भर्ती गराइयो। यस संस्थाका संस्थापक थिए ईश्वरचन्द्र विद्यासागर। नरेन एक अत्यन्त मेधावी छात्र थिए। पाठ सुन्ने बित्तिकै मुखस्थ गरिहाल्थे। आफ्नो असाधारण प्रतिभाको बलमा उनी केटाकेटीहरूका नाइके पनि भइहाले। खेलकुदमा उनको धेरै रुचि थियो। दोपहरको भोजन गरेपछि उनी सबैभन्दा पहिले खेलकुदको मैदानमा पुग्थे। उफ्रनु, दौडनु, मुक्काबाजी तथा गुच्चा आदि गर्नु उनका प्रिय खेलहरू थिए। कहिलेकाहीँ उनी नयाँ खेलको आविष्कार पनि गर्ने गर्थे। कहिलेकाहीँ त आफ्नो कक्षालाई नै उनले खेलको मैदान बनाइदिन्थे। गुरुबाको उपस्थितिमै उनी अरू साथीहरूसित कुरा गर्न लाग्थे औ उनीहरूलाई कथा सुनाउँथे। एक दिन एकजना शिक्षकले उनीहरूलाई कक्षाभित्र कुरा गरिरहेको देखे अनि यही बेलामा उनले नरेन अनि उनका साथीहरूलाई पढाउँदै गरेको पाठबाट केही प्रश्न सोधे। तर नरेन बाहेक अरू कसैले ती प्रश्नका उत्तर दिन सकेनन्। नरेनले त साथीहरूसित कुरा गरिरहेर पनि गुरुबाका कुरा मन लगाएर सुनिरहेका थिए। यसै कारण उनले गुरुबाले सोधेका सबै प्रश्नहरूका सटिक उत्तर दिए। त्यसपछि गुरुबाले उनीहरूलाई कसले कुरा गरेको थियो भनेर सोधे। सबै छात्रहरूले नरेनतर्फ इसारा गरे। गुरुबाले यस कुरामा विश्वास गरेनन् अनि उनीहरूलाई दण्डस्वरूप उभिन लाए। नरेन पनि उभिए। गुरुबाले नरेनलाई उभिन पर्दैन भने, तर नरेनले भने उभिनै रहे। उनले भने, मैले त उभिनै पर्छ, कारण कुरा त मैले नै गरेको थिएँ। नरेनको एउटा प्रिय खेल थियो, राजा अनि राजदरबार, जुन खेलमा उनी हमेसा राजा नै बन्थे। राजदरबार बस्थ्यो दलान एवं पूजाघरको सिँढीमा। सबभन्दा माथिल्लो सिँढीमा नरेनको राजसिंहासन हुन्थ्यो। त्यही बसेर उनले आफ्ना राजमन्त्रीहरूको नियुक्ति गर्थे। एकजना केटोलाई प्रधानमन्त्री औ अर्कोलाई सेनापति बनाइन्थ्यो। केही केटाकेटीहरूलाई ससाना राजाहरूको पदवी दिइन्थ्यो भने अरूलाई चाहिँ सरकारी अधिकारीहरूको। त्यसपछि सबै आआफ्ना पदवी अनुसार तल्ला सिँढीमा आसीन हुन्थे। यस प्रकारले राजा नरेनले आफ्नो राजदरबारको सञ्चालन गर्ने गर्थे। राजाले हुकुम दिन्थे, झगडा मिलाउने गर्थे, विरोधीहरूको दमन गर्ने गर्थे। राजाज्ञाको उल्लङ्घन गर्ने छुट कसैलाई पनि थिएन। कहिलेकाहीँ विरोधीहरूलाई कठोर दण्ड दिने हुकुम पनि दिने गर्थे। अपराधी भाग्ने प्रयास गर्थ्यो, तर राजाका सिपाहीहरू पूरा घरमा उसको पिछा गर्थे औ हल्ला मचाउँदै उसलाई समातिहाल्थे। नरेनलाई पशुपक्षीहरूसित पनि निकै प्रेम थियो। घरमा पालेको गाईसित पनि खेल्ने गर्थे। उनले केही घरेलु पशु औ पक्षीहरू पनि पालेका थिए। तीमध्ये थिए एक एक बाँदर, बाख्रो अनि मयूर। केही परेवा तथा दुई तीन गिनी पिग पनि थिए। टाँगा चालक नरेनको विशेष मित्र थियो। धेरैजसो उसँग नरेनलाई बडो आत्मीयताले कुरा गरिरहेको देखिन्थ्यो। उनले टाँगा चालक एउटा विशिष्ट व्यक्ति हुन्छ भनी ठानेका थिए, कारण टाँगा चालकले गाडीको सामुन्ने शिरमा विशिष्ट तरिकाले फेटा बाँधेको अनि हातमा चाबुक लिएको देखेर। उनी भन्ने गर्थे, उनी पनि ठूलो भएर एउटा घोडा रक्षक बन्नेछन् भनेर। नरेनले धेरै किसिमका खेलहरू प्रयोगमा ल्याउने गर्थे। कहिलेकाहीँ उनी भान्सा घरवाला खेल पनि खेल्थे। उनी सागपात लिएर आउँथे अनि मसाला हालेर मिठो तरकारी पकाउँथे। वास्तवमा उनी एउटा राम्रो भान्से थिए। अरू बेला उनी केही बालकहरूलाई एकत्र गरेर नाटक पनि खेल्ने गर्थे। क्रमशः उनको रुचि व्यायाममा पनि हुन थाल्यो। पहिले त उनले आफ्नो दलानमै व्यायामशाला खोले। पछि उनी छिमेकका व्यायामशाला जाने गर्थे। उनले तरवार चलाउन, लाठी चलाउन, कुस्ती लड्न तथा अरू खेल खेल्न पनि सिके। एकपल्ट नरेन औ उनका साथीहरूले मिलेर एक ठाउँमा एउटा अति गह्रुङ्गो पिङ झुन्ड्याउने चेष्टा गरेका थिए। केटाकेटीहरूको लागि यो एउटा निकै कठिन काम थियो। यद्यपि यो हेर्न त्यहाँ मान्छेको धुइरो लागेको थियो, तथापि सहायताको लागि भने कोही अगाडि बढेनन्। नरेनको दृष्टि त्यस भिडमा एक बेलायती नाविकमाथि पर्यो। उनले त्यस नाविकको छेउमा गई सहायताको निम्ति याचना गरे। नाविकले स्वीकार्यो। उसले ती केटाकेटीहरूको मद्दत गर्न थाल्यो, तर अचानक झुला खस्यो अनि झुला नाविकसित ठोक्किन पुग्यो। फलस्वरूप ऊ बेहोस भएर लड्यो। धेरैजसो मानिसहरूले नाविक मर्यो भन्ठानेर त्यहाँबाट सुइँकोच्चा ठोके, तर नरेनले आफ्नो धोती च्यातेर त्यसैद्वारा नाविकको चोटमा पट्टी बाँधिदिए अनि उसको मुखमा पानीका छिटाले छ्याप्दै पंखा हम्कनु थाले। केही बेरपछि नाविक होसमा आयो। नरेनले उसलाई छेउको पाठशालामा लगेर आराम गर्न लाए अनि एकजना डाक्टरलाई बोलाएर ल्याए। एक हप्तापछि त्यो नाविक स्वस्थ भई त्यहाँबाट गयो। ऊ जानुभन्दा पहिले नरेनले आफ्ना साथीहरूबाट चन्दा उठाएर त्यस नाविकलाई दिए।